So this is the place from where you have to go. This is the place 50 meter ahead of CG मन्दिरभन्दा 500 metre अगाडि। यसलाई दलदले बजार भनिन्छ। But wait, before watching video just मेरो अनफर्चुनेटली यो के भन्छ अरे पार्ट 1 जुन मैले बनाएको थिएँ लोकेसनदेखि लिएर कसरी जानुपर्ने, कसरी हामी चितवनबाट गएको थियो, नवलपुरबाटै भनौँ न, गैँडाकोटबाट गएको थियो। जाँदा यहाँबाट जाँदाखेरि दलदलेको थ्रुबाट कसरी जाने भनेर सब इन्फर्मेसनवाला भिडियो थियो पार्ट 1मा। अनि हामी गेस्ट हाउससम्म नपुग्दासम्मको चाहिँ पार्ट 1 भनेर मैले गरेको थिएँ, तर मैले त्यो प्रोजेक्ट नै डिलिट गर्दैछु है बाई मिस्टेकली। सो म यही भिडियो मार्फत नै गेस्ट हाउस पछिको सबै रोडवेजहरू होइन, हिलसम्म पुग्नको लागि के कस्तो हुन्छ त्यो सब राखेर मैले भिडियो चाहिँ रेडी गरेको छु। यो चाहिँ keep watching until the end. So खासमा लोकेसनको इन्फर्मेसन दिनुपर्दा चाहिँ तपाईँ चितवनबाट जानुहुन्छ अथवा गैँडाकोटतिरबाट जुन एरियाबाट पनि जानुहुन्छ, तपाईँ सिजी त अब सबैले चिनेकै छ, सिजीसम्म जाने। सिजीभन्दा 500 मिटर अगाडि दलदले भन्ने एउटा बजार रहेछ, दलदले बजार भनेर ठुलै होइन वाइड एरिया भएको। त्यहाँबाट राइट लागेपछि हामी धारापानी हुँदै माथि कुमसोत भन्ने ठाउँमा पुग्दो रहेछ। हामीले त्यहाँ पुलिसहरू नि हुँदो रहेछ कुमसोतमा चाहिँ, माइट बी होइन, चेकिङ पनि हुनसक्छ त्यहाँ होइन। अनि हामी त्यहाँ चेकिङमा परेको थियो। त्यहाँबाट चाहिँ फेरि हामी पोखरी भन्ने ठाउँमा गयो है। पोखरी भन्ने ठाउँबाट चाहिँ बाइक त्यहीँ राखेर जानुपर्ने रहेछ। पोखरीबाट पनि अलि माथिसम्म बाइक जाँदो रहेछ, तर त्यो गेस्ट हाउससम्मै होमस्टेसम्मै नपुग्ने भएको कारणले अलिक गाह्रो होइन, टफ रोड भएको कारणले त्यहीँ राख्नुपर्ने रहेछ। हामीले त्यहीँ राख्यौँ किनकि हाम्रो फर्स्ट टाइम पनि थियो। त्यहीँ राखेर हामी अनि गेस्ट हाउससम्म हिँडेर गयौँ। त्यसपछिको भिडियो चाहिँ किप वाचिङ है। लोकेसन चाहिँ त्यही हो, पहिला सुरु तपाईँ दलदले आउनु पऱ्यो, त्यसपछि धारापानीहरूको रोड हुँदै माथि कुमसोत भन्ने ठाउँमा आउनु पऱ्यो। कुमसोतबाट चाहिँ अझै माथि गएपछि पोखरी भन्ने ठाउँ आउँछ। अनि पोखरीबाट चाहिँ बाइक राखेर त्यहीँ सबै इन्फर्मेसन त्यहीँ पोखरीमा एउटा रेस्टुरेन्ट थियो एउटा दाइको, उहाँले राम्रोसँग हामीलाई इन्फर्मेसन दिनुभयो। नत्र भने यता धेरै डाँडाहरू देख्छ अनि हामी कन्फ्युजन भइन्छ कि फर्स्ट टाइम जानेहरू कुन चाहिँ डाँडा लेप्चुली हो भनेर कि है त, किनकि सबै डाँडाहरूमा त्यस्तै टावरहरू राखेको हुन्छ नि त आजकल त। So keep loving, keep supporting, video मन पराइदिनु होला अनि सेयर गरिदिनु होला है त। खतरा जुरे रहेछ कि जुरे।
ओहो साथी आयो फेरि साथी।
तिम्रो नाउँ बोला। Good morning guys, good morning. भर्खरै मुखसुख धोएर उठेँ है। र सुन्ने छन् कस्तो सुत्नुभित्र जस मजै आयो आउन चाहिँ, तर पानीले हामीलाई धोका दियो, हामी माथि जानु मिलेन बिहान। यो फेरि बिहान बिहान। Good morning, good morning. कता गएको तपाईँहरूलाई? कस्तो भयो क्या मेरो ब्याकग्राउन्डमा, सबतिर धुवाँ धुवाँ भने यस्तो भयो, यस्तो भयो क्या अब, यस्तो भयो कि एरिया यार। हिजो बसेको खाएको ठाउँहरू के, हिजो झन् फुल्ली भ्यू देखेको थियो नि त, अहिले त केही देखेन बिहान। त्यो चाहिँ यहाँ फुर्र माथि जाँदैछ। एनिवे अब यहाँ अब पार्ट टूमा welcome गरौँ होइन। पार्ट टू त्यस्तै भयो भनौँ न। बिहानै 4 बजे गएर माथि गएर सनराइज हेरौँला, त्यो भ्यूहरू देखाउँला भन्ने थियो नि त, त्यो चाहिँ हुन सकेन। तर पनि हामी देवचुली चाहिँ जान्छौँ होइन। यत्तिकै अलिअलि अहिले त फुरफुर फुर भएछ र घुममा ढाकेको बेलामा गएर हुन त वहाँ पुग्न टाइम त लाग्छ, जानु चाहिँ जानुपर्छ। एनी how गइन्छ जानलाई चाहिँ होइन। देवचुली कुनै देवचुली भनेर आएपछि जानु त गइन्छ। अब कतिखेर गइन्छ, पहिला चिया सिया खाइन्छ यसो होइन। सुत्न चाहिँ टिन घ्यार घ्यार गरेको थिएन राति, हावाले यस्तो ब्रुटल पानी क्या। यो सिजनमा मैले यस्तो पानी परेको देखेको थिइनँ होला कि हाम्रो घरतिर। अलिअलि कहिलेकाहीँ पऱ्यो भने त्यो हुन्छ नि, त्यो फोर्स, पानीको फोर्स त्यो यहाँको त डेन्जरै फोर्सफुली आयो जस्तो क्या, डेन्जरै पानी पर्ने ठाउँ यस्तो भयो क्या, केही देखेन यार। खोइ डाँडा लस्सी है त, कस्तो देखेको क्या अहिले फेरि यार, कस्तो देखेको है। वाला बिस्तारै हटाउँदैछ हराउँदैछ, जाने कि नजाने, जाने कि नजाने भन्ने कन्फ्युज गरेर डाँडा पनि चुटचुट अलिकति देखेछ। त्यसो हामी जाँदा जाँदा हिँड्दा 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 हटिजान्छ जस्तो लाग्यो कि। So take a risk होइन, take a risk and take a chill pill. Yes, हाम्रो लागि आयो कि आयो, हाम्रो लागि भनेर आयो कि ऊ धुप, यो धुपले सब हटाइदिन्छ। अब सही छ टाइमिङ यार, हिँड्नु पर्ला जस्तो लाग्यो यहाँ अब। ल let's go. कस्तो छ सिनारियो यार। यो चाहिँ के हो, प्रेसरको दबाई समथिङ के हुँदो रहेछ यो, के टिक टिक अचार खानेवाला रहेछ। अरूको रुख, अरू अरू यहाँ के के रुख छ है। हावाले हिजो राति हावाले हिजो सधैँ थियो कि यहाँ, हिजोको भिडियो र अहिलेको भिडियोमा हेर्नुपर्छ। यस्तो छ कि माथि जानु छ यार, चल्दिनु पर्ला जस्तो छ यार अब यार। Let's go. हो त्यहाँ पनि बसेको थियो कि मान्छेहरू, जान्छ कि जान्न तिनीहरू फेरि। अब हामी फेरि दुईजना मात्रै। ल बल्ल खुल्यो यार दाइ है। अब चाहिँ हिँड्नको लागि पर्फेक्ट टाइम हुन्छ जस्तो छ यार। टक्क अब यहाँको मात्रै बाँकी छ, यो त सानै हिजोको जस्तै त हो नि यो त होइन। यत्तिको भएपछि जस्तो हामीले हल्का हेल्प गरे जस्तो अलिक खुल्छ होला यो काम। ल let's go. Finally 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 यताउता गरिदिनुहोस्, खुल्ला भइदियो कि अघि नै हिँडिदिनु पर्ने रहेछ, यसरी अहिले ट्याक्क खुल्ने रहेछ। तर ठिकै छ, सर खुल्यो के अरे, सर ओपनै छ। हाम्रो जर्नी स्टार्ट भयो देवचुलीको लागि है त। Let's hang this out. हिँड्न पाएन, जुगा आइसक्यो कि खुट्टाबाट कि, तर धेरै तल हौँ हामी अहिले होइन, धेरै नै तल हौँ। अन्त साथी दुइटा कुकुर नि आएको कि, किन चिलायो भनेको त जुगा आइसक्यो कि। सही छ यहाँ, बनमासै बनमासा रहेछ कि। त्यसो हाई लेभलमा आइसकेको छौँ कि हामी। यता चितवनतिरको भ्यू, ए चितवनतिर भन्न लागेको छ, यो के हो I don't know, फाटेको के। जस नारायणीदेखि यतापट्टि फाटको एक्चुअल भ्यूको area, actual we are very near अरे कि। अझैसम्म सिँढी सकेको छैन, अझै भेरी नियर भन्दैछु म। एउटा डाँडा तलबाट देखिने डाँडा, माथि आएपछि देखिने डाँडा, असली देवचुली। भोलिबाट आएको कुकुर हो यो। अँ जान्दै गर्दा कस्तो खतरनाक ठाउँ छ यार यो यार, होइन त रहेछन्। यहाँ पछाडि यताबाट चाहिँ हामी जाने हो। एकछिन हामीले यहाँ कपडा सुकाइदियौँ, पसिना पसिना भएर। यहाँबाट यता पनि यो डाँडामा यहाँ गएर गर्न जाने ठाउँ छ कि के चाहिँ
यहीँबाट देखियो त अलिकति त त्यो डाँडाको त्यो माथि।
क्लाउडी, कस्तो क्लाउड बसेको है त्यो त। हामीले अब माथिबाट हेर्दा झन् कस्तो भ्यू आउला, यहाँबाट हेर्दा त्यस्तो भ्यू आयो यो साइडको, अझै उता साइडको त हामीलाई थाहै छैन, we are unknown about that होइन त। अनि यहाँबाट कस्तो देख्छ थाहा छैन, यतापट्टिको साइड कस्तो देख्छ थाहा छैन। जस अहिले यहाँ बाटोमा चाहिँ हामीले यताको हेर्न पाइयो। यता फेरि हजुरबा डाँडा रहेछ, के हो के हो, ल्यान्डस्लाइड एरिया रहेछ कि, धेरै पानी पर्ने भएर नि, अनि यो फुर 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 भिरालो भएर हो कि के हो। त्यो भिडियोहरूमा देख्थेँ कि मैले यो ठाउँ रहेछ कि यसरी जग्गा खतरा ठाउँ रहेछ यो।
यहाँसम्म चाहिँ एकदम अहिलेसम्म चाहिँ सजिलो रोड पाखौँ, सजिलो सिँढी सिँढीको भाग कहाँ इन्ड हुन्छ अझै थाहा छैन। त्यसपछि हामी अब के भन्छ अरे 50% अलमोस्ट आयो कि जस्तो लाग्छ। यो चाहिँ विश्राम स्थल हो होइन, ट्याक्कै चाहिँ 50% जति आएपछि यो ठाउँ भेटिन्छ। पानी सानी पऱ्यो भने चाहिँ यहाँ बस्ने ठाउँ रहेछ। अनि यतापट्टि फेरि यस्तो अब सिँढीहरू पनि अलिक न्यारो न्यारो होला आउने कि है। कस्तो यहाँ त भेजा यार। ठ्याक्कै हामी अब यो बाटो हिँड्यो नि त, यहाँसम्म सिँढी ढलानवाला छ होइन त। यहाँबाट चाहिँ अब कच्ची बल्ल स्टार्ट भयो कि असली खेल सुरु भयो बल्ल। सायद यो नै 50% हो कि होइन त, कस्तो भइरहेको रोशन? है भ्यू चाहिँ अब हामी डिजर्भिङवाला भ्यू पाइन्छ होला, यस्तो पनि लाग्यो। यो अर्को विश्राम स्थल हो यो चाहिँ। यहाँबाट चाहिँ एउटा डाँडा चाहिँ देख्न सक्छौँ त्यो नजिकैको होइन त, नजिकैको डाँडा चाहिँ देख्न सक्छौँ। माथिको चाहिँ अब थाहा छैन कताबाट जाने, यो बाटो यताबाट देखाएको छ भने चाहिँ पहिला हामी यो तलको डाँडा भएर अनि माथि जानुपर्ने हुन्छ होला कि होइन त। जाने मान्छे त यहाँबाट मिल्छ यस्तो भिरको बाटो होइन। यो डाँडामा गुफा छ अरे कि यहाँनिर। यो यत्तिकै डाँडा मात्रै फेमस नरहेछ खासरी। यो डाँडामा खासरी मन्दिर एउटा माई हुँदो रहेछ क्या, माई मन्दिर। उयो कस्तो वाला डाँडा हो हेर न है, भेजा क्या के भएको त्यहाँ त्यसलाई। Oh my God, what the heck is this? होइन त रोशन, खतरनाक। यो तलको डाँडाबाट पनि खतरा हावा चल्ने अर्कै आइसक्यो यार। यहाँनिर चाहिँ रोशन त्यहाँ माईको जस्तो है, अहिले सँगै जाउँला, नजाऊ अहिले त्यतातिर नजाऊ, त्यहाँ बस, म यहाँ भिडियो गरेर आइहाल्छु। यहाँनिर चाहिँ यस्तो रहेछ कि एउटा भिडियो बनाइदिउँ भनेर यहाँ चाहिँ खतरा। यहाँ चराउनुहरू पनि लिएर आउँदो रहेछ क्या, गाईबस्तुहरू सब गोबर हगेको यस्तो यस्तो सब छ। खतरनाक रहेछ कि तर यो ठाउँ यार। Oh my God. हो यो डाँडामा अझै जाने बाँकी छ हामी। अनि सर यसरी होइन, यहाँ बस्ने ठाउँ पनि कस्तो राम्रो छ कुकुर हेर्नु। ओए ओए आइज जाऊँ आइज, माथि हामीसँगै जाने। रोशन उहाँ गइदियो झन्। यहाँ चाहिँ माईको गेट छ भन्छन् उसले। यस्तो रहेछ यहाँ चाहिँ प्लेस। ए अँ गुफामा जाने गेट रहेछ कि माथि जाने गेट हो थाहा छैन। गुफा कतातिर हो भन्ने नै थाहा भएन, कोही मान्छे नै भेटिएन है। जाने बाटो त यही रहेछ। यो चाहिँ टावर जस्तो रहेछ।
एकचोटि हेरौँ न त, त्यहाँ गएर हेरौँ।
अँ त्यहाँ त गइन्छ जाने होइन, जाने बाटो पनि त्यतैबाट रहेछ। वहाँ पुग्न अझै। यहाँ चाहिँ के हो, के लेखेको पनि छ नि यहाँ माईको मन्दिर, यहाँ गुफा जस्तो छ।
यो त माथि जाने बाटो त अरे। त्यो माई देख्नु
अँ यार माईको त्यहाँनिर रहेछ क्या पूजा है। हामी जानु हुन्छ कि हुन्न के हो कसो ढोक गरेर जाऊँ होइन। यसो माईको त्यहाँ रहेछ। अब यो गुफा रहेछ क्या, जान मिल्ने हो कि यतापट्टि पनि छ त के हो यार, जान मिल्ने हो कि होइन? अँ के
के हो रहेछ यी?
डेन्जरियस छ। ओए गुफा जस्तो रहेछ क्या यहाँ, दुईजना मात्रै के पस्ने है। कस्तो कस्तो ठाउँ यार।
डेन्जरियस छ यार।
अँ क्या यहाँको माईको मन्दिर रहेछ, डेन्जरियस छ क्या,
ए जबरी यार, ए दुईजना।
डेन्जर डर लाग्दो कि अब यार है। दुईजना मात्रै जाऊँ कि नजाऊँ हुने क्या। एनिवे ल भगवान्ले रक्षा गरून् त्यही भन्दै हामी यता लाग्यो। कुकुर चाहिँ यहाँ बस्छ ढ्याक्क है, कसको पोते हो कि के झर्दैछ। कस्तो खतरनाक डर लाग्ने यार त्यहाँ।
के गुफा त डेन्जर रहेछ,
अलि उता जाम जस्तो लाग्थ्यो फेरि है। कस्तो कस्तो यार, भाइब्स आएन, भाइब्स आएन कि भित्रै जाम जस्तो क्या।
डरै लाग्दो भयो कि।
सही रहेछ रहनलाई चाहिँ यार। ए गोरु चराउँदै रहेछ है, मान्छेहरू छ क्या, यत्तिकै छोडिदिने हो यहाँनिर। मान्छे छ जस्तो हो कि, मान्छे भयो भने चाहिँ त्यहाँ गुफामा जानुहुन्थ्यो कि यसो हेर्नु है। भित्र सब थाक्यो कि पानी खायो कि यसले पानी खाएर भ्याइदियो। यो आजको हाम्रो असली साथी भयो कि। यो त चुच्चो ढुङ्गा र यसको ब्याकग्राउन्ड कस्तो आएको यार, आम्मामा खतरा देख्यो यार। ए आइज ओइ, आइज, मेरो फ्रेममा आइज। कहाँ रहेछ? ए हेर्न, यतै कुरेर। ओए तँलाई यसलाई हेर्न, मजा लाग्यो यता बस्न साले। यता आइज मेरो फ्रेममा। कान्छी Have.